रवि लामिछानेले संसदमा जवाफ दिन नपाएका प्रश्नहरू। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गत 11 पुसदेखि 13 माघसम्म 32 दिन उप प्रधानमन्त्री तथा गृहमन्त्री भए। उनी गृहमन्त्री रहेकै बेला नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले संघीय संसद सचिवालयमा विभिन्न मन्त्रालयसँग सम्बन्धित 56वटा प्रश्नहरू दर्ता गरे। अधिकांश प्रश्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र गृह मन्त्रालयसँग सम्बन्धित छ। रवि लामिछानेले गृहमन्त्री हुँदा गृह मन्त्रालयसँग सम्बन्धित केही प्रश्नहरू दर्ता गरेको छु, सांसद सुवालले अनलाइन खबरसित भने। संसद सचिवालयका अनुसार मन्त्री फेरिए पनि त्यस मन्त्रालयसँग सम्बन्धित सांसदका प्रश्नको जवाफ नयाँ मन्त्रीले दिनुपर्ने हुन्छ। रवि लामिछानेले गृहमन्त्रीका रूपमा जवाफ दिन नपाएका प्रश्नहरूमध्ये पहिलो प्रश्न हो, कालापानीमा रहेको भारतीय सेना हटाउन कस्तो पहल भइरहेको छ? कालापानी, लिपुलेख र लिम्पियाधुरासम्म नेपालको प्रशासनिक उपस्थिति कहिलेसम्म हुन्छ? नेपालले आफ्नो राजनीतिक नक्सामा कालापानी, लिपुलेख र लिम्पियाधुरालाई समेटिसकेको छ, तर यो क्षेत्रमा भारतको उपस्थिति छ। भारतीय सेनाको क्याम्प नै छ। 2078 सालमा भएको राष्ट्रिय जनगणना समेत यस क्षेत्रमा स्याटेलाइटबाट तथ्याङ्क लिएको थियो। सांसद सुवाल भन्छन्, नेपालको राजनीतिक नक्सामा भएको क्षेत्रबाट भारतीय सेना हटाउने र त्यस क्षेत्रमा नेपालको प्रशासनिक उपस्थिति जनाउने सन्दर्भमा मेरो प्रश्न छ। लामिछानेले गृहमन्त्रीको रूपमा जवाफ दिन नपाएको दोस्रो प्रश्न पनि भारतीय सीमा समस्यासँग सम्बन्धित छ। नेपाल भारत सीमा समस्या समाधान गर्नका लागि 1990मै द्विपक्षीय संयन्त्र बनेको थियो। 2014मा बाउन्ड्री वर्किङ ग्रुप बनाएको थियो। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EGP तयार पारेको प्रतिवेदन सहमति अनुसार पहिले भारतीय प्रधानमन्त्रीले बुझ्नुपर्ने हो, तर बुझेका छैनन्। नेपाल र भारतका बीचमा 668 ठाउँमा सीमा समस्या रहेको उल्लेख गर्दै सुवालले प्रश्न सोधेका छन्। यति धेरै संयन्त्र भए पनि नेपाल र भारतका बीचमा सीमा समस्या समाधानमा ठोस पहल भइरहेको छैन किन? सीमा अतिक्रमण रोक्न पहल गर्ने भए के कस्ता पहल विगतमा भए, अब के हुनेछन्? स्पष्ट कार्ययोजनाबारे जानकारी दिइयोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल सरकार नछाड्ने भएको छ। सरकारमा रहने कि नरहने विषयमा 2 दिनपछि मात्रै निर्णय गर्ने निष्कर्षमा उक्त पार्टी पुगेको हो। यही विषयमा छलफल गर्न बिहिबार साँझ बैठक रासोपाको बसेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीले टेलिफोन मार्फत 2 दिन पर्खन भनेका पार्टी प्रवक्ता डाक्टर मुकुल ढकालले बताए। त्यसपछि 2 दिन पर्खिन तयार भएको भनाइ थियो। प्रधानमन्त्री र एमाले अध्यक्षको हाम्रो सभापतिलाई टेलिफोन गरेर 2 दिन पर्खिन भन्नुभएको छ। बैठकपछि सञ्चारकर्मीसँग ढकालले भने, यसबीच सत्ता साझेदार दलहरूले उच्चस्तरीय राजनीतिक संयन्त्रबाट समस्या समाधान गर्ने भन्नुभएको छ। ओली नेतृत्वको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बसेर यो विषयमा छलफल चलाइने उनले बताए। रासोपाले यसअघि गृह मन्त्रालय पाउनुपर्ने अडान राख्दै आफूलाई उक्त मन्त्रालय नदिए सरकारबाट बाहिरिने चेतावनी दिएको थियो। उक्त पार्टीका सभापति रवि लामिछाने सुरुमा उपप्रधान एवं गृहमन्त्री बनेका थिए, तर नागरिकता प्रकरणमा उनले सांसदसहित मन्त्री पद गुमाएका थिए। प्रधानमन्त्री दाहालले बिहिबार रासोपाले समर्थन फिर्ता नलिने बताएका थिए। पेरिस डाँडामा बसेको माओवादी बैठकबाट बाहिरिने क्रममा उनले सञ्चारकर्मीसँग भने, केही हुँदैन, फिर्ता पनि लिनुहुन्न, मैले बुझेसम्म। माओवादी बैठकले रवि लामिछानेको मुद्दाको टुङ्गो नलागेको उनको पार्टीले धैर्य गर्नुपर्ने निष्कर्ष निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले धैर्य गर्नुपर्छ, किनभने उनको मुद्दा अझै बाँकी छ, टुङ्गो लागेको छैन, प्रवक्ता कृष्णबहादुर महराले भने। अमेरिकी आकाशमा चीनको जासुसी बलुन निगरानीका क्रममा के देखियो? यसै साता उत्तरी अमेरिकाको आकाशमा देखियो एक सन्दिग्ध चिनिया जासुसी बलुनको अमेरिकाले निगरानी गरिरहेको छ। एक सम्मेलनमा पेन्टागनका अधिकारीहरूले आफूहरू उच्च स्थानमा उड्ने उक्त निगरानी बलुन चीनकै भएको विश्वस्त रहेको बताए। अमेरिकी सेना प्रमुखहरूले सुरक्षा जोखिमका कारण देखाउँदै कथित जासुसी उपकरणलाई आफ्नो आकाशमा उड्न नदिने निर्णय गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनलाई यस अवस्थाबारे जानकारी गराइएको पेन्टागनले जनाएको छ। व्हाइट हाउसले अधिकारीहरूलाई उक्त बलुनलाई प्रहार गर्ने आदेश दिएको खण्डमा अमेरिकी सरकार F-22 लगायतका लडाकु विमानहरूसहित तयारी अवस्थामा रहेको पहिचान गोप्य राख्ने शर्तमा एकजना रक्षा अधिकारीले जानकारी दिए। उक्त उड्डयन सामग्री बुधबार निकै कम जनसङ्ख्या भएको पश्चिमी अमेरिकी राज्य मोन्टानामा देखियो। त्यहाँ परमाणविक क्षेप्यास्त्रको अड्डा छ। पेन्टागनका अधिकारीहरूका अनुसार बुधबार खतराको आकलन गर्न रक्षा मन्त्री लोइड अस्टिन र युएई चिफ अफ स्टाफका अध्यक्ष जनरल मार्क मिली लगायत अमेरिकी सेनाका उच्च अधिकारीहरूको बैठक बसेको थियो। सिक्किमका नेपाली भाषीलाई विदेशी भनेपछि चर्कियो आन्दोलन। भारतको हिमाली राज्य सिक्किममा बहुसंख्यक नेपाली भाषी सहित लेप्चा र भुटिया समुदायको बसोबास छ। तर भारतकै सर्वोच्च अदालतले एउटा फैसलामा तिनै नेपालीहरूलाई विदेशी भन्दै फैसला सुनाएपछि एक सातादेखि त्यहाँ आन्दोलन चर्किएको छ। एसोसिएसन अफ ओल्ड सेटलर्स सिक्किमले सन् 2013मा आयकर छुटको मागसहित सर्वोच्चमा मुद्दा दायर गरेको थियो। सर्वोच्चले उक्त संगठनको पक्षमा गत जनवरी 23मा फैसला गर्यो। त्यसमा बहुसंख्यक नेपाली भाषीलाई विदेशी भनी टिप्पणी गरिएपछि सिङ्गो सिक्किम आन्दोलित बनेको छ। त्यहाँका नेपाली, भुटिया र लेप्चा समुदायले मात्रै सिक्किम सब्जेक्ट अन्तर्गत सुविधा पाउँदै आएको थिए, जसमा आयकर छुट पनि एउटा सुविधा हो। सिक्किम सन् 1960को दशकका अलग देश थियो। त्यो समयदेखि नै व्यापार व्यवसाय गर्दै आएका मारवाडी र बिहारी समुदायले पनि नेपाली भाषी, लेप्चा र भुटिया सरह नै राजनीतिक अधिकार सहित आयकर छुट पाउनुपर्ने दावी गर्दै आएका थिए। उनीहरूले नै एसओएसएस संगठन बनाएर सर्वोच्च गए। उनीहरूकै माग अनुसार फैसला पनि आयो, तर फैसलामा नेपाली भाषी विदेशी उल्लेख गरिएपछि सिक्किममा आन्दोलन भएको सत्तारूढ एसकेएस पार्टीका प्रवक्ता जेकब खालिङले बताए। सत्तारूढ दल भए पनि नेपालीहरूको आन्दोलनमा साथ दिएको प्रवक्ता खालिङको भनाइ छ। सिक्किममा आज जुन परिवेश सिर्जना भयो त्यो अरूतिर पनि पर्न सक्छ। उनले भने, सर्वोच्चको निर्णयको विरोधमा जोइन्ट एक्सन कमिटीको पहलमा राजधानी गान्तोकमा एकता जुलुस हामीले नै निकाल्यौं। हामी सत्तारूढ पार्टी भए पनि सिक्किमे मुलुकका नेपालीहरू खाँटी भारतीय रहेको भनेर जनाउन र्याली निकालिएको हो। सरकारले भौतिक पूर्वाधार तथा यातायात क्षेत्रमा रहेका तमाम समस्या समाधानका लागि एक उच्चस्तरीय कार्यदल गठन गरेको छ। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले आज मन्त्री स्तरीय निर्णय मार्फत यो कार्यदल गठन गरेका हुन्। कार्यदलको संयोजकमा प्रा डाक्टर राजेन्द्र प्रसाद अधिकारी छन्। कार्यदलमा पूर्व सचिव पूर्णचन्द्र भट्टराई, रामकृष्ण सापकोटा, हरि बस्याल तथा विषय विज्ञका रूपमा डाक्टर लिना गुरुङ सदस्य रहेकी छिन्। कार्यदलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सिनियर इन्जिनियर अर्जुन प्रसाद अर्याल सदस्य सचिव छन्। कार्यदललाई मन्त्रालयको कार्य जिम्मेवारी भित्रका सडक पूर्वाधार, सडक पुल, रेलवे सेवा, यातायात क्षेत्र व्यवस्थापन तथा इन्जिनियरिङ सेवा व्यवस्थापन समितिको कार्यविधिमा सही सुझाव प्रतिवेदन पेश गर्न भनिएको छ। कार्यदलको अवधि एक महिनाको छ। नेपाली क्रिकेटका पूर्व कप्तान सन्दीप लामिछाने विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दाको पहिलो सुनवाई आज हुने भएको छ। नाबालिग बलात्कारको अभियोग लागेका लामिछानेलाई पूर्वपक्षको लागि धरोटीमा छोड्ने उच्च अदालत पाटनको आदेश बदर गर्न माग गर्दै सन्दीप विरुद्ध महान्यायाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा निवेदन दिएको थियो, जसमाथि आज पहिलो सुनवाई हुने भएको छ। गत मंगलबार सन्दीपलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग गर्दै दिएको निवेदनको पेशी आज तोकिएको महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीले बताए। उच्च अदालतको आदेशपछि रिहा भएका सन्दीपलाई पुनः नेपाली क्रिकेट मैदानमा ल्याउने नेपाल क्रिकेट संघको निर्णय भएको पर्सिपल्ट अर्थात् आज शुक्रबार सर्वोच्चमा पहिलो सुनवाई हुन लागेको हो।